नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, राज्य पुनर्संरचना हुँदा सङ्घीय राज्यमा तहगत सरकारका अधिकारहरू कस्ता हुन्छन्, अन्तर्राष्ट्रिय सङ्घीय अभ्यासले के देखाउँछ, सन्दर्भ समेटेर तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ।
बुधबार संघीय सुशासनका लागि विश्वव्यापी अभ्यास नेपालका लागि सिकाइ विषय कार्यशाला गोष्ठी काठमाडौँमा सम्पन्न भएको छ। जिल्ला विकास समिति महासंघ, विकेन्द्रीकरण सहयोग समाज र फोरम अफ फेडरेसन्सको आयोजनामा भएको कार्यक्रममा विभिन्न देशका विश्वविद्यालयका 4 जना प्राध्यापकहरूले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा दिल्ली विश्वविद्यालय राजनीतिशास्त्र संकायका प्राध्यापक रेखा सक्सेनाले भारत केन्द्रीय संघीयताबाट विकेन्द्रीकृत संघीयतामा जाँदाको अभ्यासका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। प्राध्यापक सक्सेनाको प्रस्तुतिमाथि सहभागीहरूले संघीयतामा उच्च जातका गरिब परिवारको आरक्षण, सुशासन, संघीय राज्यका उदाहरण लगायतका सन्दर्भलाई प्रश्नका रूपमा उठाएका थिए।
There will be a post growth of regional party. So it will, I think, play, and we have to build the culture of federalism.
Can you list out the points for us?
From your perspective, what are don't do?
अहिले केन्द्र बलियो र प्रान्त अलिक कमजोर बनाएर लिएर जाँदा कस्तो हुन्छ, तपाईँको सुझाव के छ?
दक्षिण अफ्रिकाको वेस्टर्न केप विश्वविद्यालयको कानुन संकायका प्राध्यापक यावडे भिसरले संघीयता विकास, लोकतन्त्र र विविधताको संयोजनका लागि उपयोगी हुने बताउनुभयो।
Government will be better able to match the preferences of those citizens.
प्राध्यापक भिसरले इथियोपियामा संघीयता बनाउँदा जातीयतालाई आधार मानिएको अनुभव सुनाउँदै जातीय संघीयताले स्थानीय समस्या समाधान गर्न नसकिरहेको अनुभव सुनाउनुभयो।
The driving force behind the drawing of boundaries was ethnicity, giving each and every one of the major ethnic groups in Ethiopia.
जसमा सहभागीहरूले राजस्व सङ्कलन, न्यायिक तथा प्रशासनिक व्यवस्था, अन्तर सरकार साझेदारी, राजनीतिक व्यवस्था, सुशासन, सिमाना, निर्वाचन क्षेत्र लगायतका विषय जिज्ञासाका रूपमा राखेका थिए।
That still causes a problem in Ethiopia, which is a hitch in the implementation of Canadian federalism.
तर यहाँ एउटा पक्षले के भन्छ भने सङ्घीयता नेपाल जस्तो गरिब देशहरूले धान्न सक्दैन।
Will prepare within some months, within 3 months or 4 months. Sometimes if it takes long time, what the province do?
How you manage transitional process from the elected local government?
त्यस्तै नेपालका लागि क्यानाडाका चार्ज the affairs जेस डटनले क्यानाडामा संघीय सरकार बलियो रहेको बताउँदै केन्द्र र संघका विवादमा राजनीतिक साझा मत आवश्यक रहेको बताउनुभयो।
21% of Canadians have neither English nor French as their mother tongue. And this is really a reflection of the fact that Canada is a country of immigrants.
सोही कार्यशालामा कार्यपत्र प्रस्तुत गर्दै दिल्ली विश्वविद्यालयका राजनीतिशास्त्रका प्राध्यापक यस नारायण रायले सक्षम नागरिक र कमजोर राजनीतिक नेतृत्वले संघीयता कमजोर हुने बताउँदै राजनीतिक नेतृत्व विकास हुनुपर्नेमा जोड दिनुभयो।
They tried to address the issues of those who were not fitting in that kind of neat category.
कार्यक्रममा वरिष्ठ अधिवक्ता प्राध्यापक सूर्य ढुङ्गेलले सुशासन र लक्षित समूहको विकासका लागि नेपालको संघीय संरचनामा राजनीतिक सोच कमजोर रहेको बताउनुभयो।
अनुसूचीमा प्रत्येक तहको सरकारको पावर, जुरिस्डिक्सन, अधिकार क्षेत्र के हो भन्ने कुरा फाइनल डिसिजन गर्ने अधिकार कन्स्टिट्युसनल कोर्टलाई दिएको छ।
कार्यक्रममा त्रिभुवन विश्वविद्यालय अन्तर्गत राजनैतिक तथा समाजशास्त्र, ग्रामीण विकासका विद्यार्थी, स्थानीय सुशासन तथा स्वशासनमा कार्य गर्ने सङ्घ संस्था तथा स्थानीय निकायका अधिकारीहरूको सहभागिता थियो।
दर्शकवृन्द, काठमाडौँ सहरको वातावरणीय पक्षलाई हेर्ने हो भने वायु प्रदूषण मानव बसोबास प्रतिकूल छ। अवस्था के हो, अध्ययनले के देखाउँछ, विषय समेटेर तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
नेपाल स्वास्थ्य अनुसन्धान परिषद, Institute for Advanced Sustainable Studies तथा नेपाल साइन्स ओलम्पियाडले गरेको छुट्टा छुट्टै अध्ययनले काठमाडौँ उपत्यकामा बिहान तथा बेलुकाको समयमा समेत वायु प्रदूषण मापदण्डभन्दा माथि भएको देखाएको छ। अध्ययन प्रतिवेदनहरूले श्वास प्रश्वासका समयमा सिधा फोक्सोमा प्रवेश गर्न सक्ने अर्थात् 2.5 माइक्रोमिटर भन्दा कम आकारका धुलोका कणहरू बिहान 5 बजेदेखि 9 बजेसम्म र बेलुका 6 बजेदेखि 9 बजेसम्म अत्याधिक हुने देखाएका हुन्। ती निकायहरूले विभिन्न स्थान तथा समयमा गरेको अध्ययनले मानव सृजित गतिविधिकै कारण वायु प्रदूषण भएको देखाएको छ, जसमा सवारी साधन, धुलामय सडक, लोडसेडिङबाट बच्न चलाइने जेनेरेटर, प्लास्टिक तथा अन्य फोहोर बाल्ने क्रम, इँटा भट्टा लगायतका उद्योग सञ्चालन जस्ता विषयलाई कारणका रूपमा देखाइएको हो। वायु प्रदूषणका कारण छाला, आँखा, श्वास प्रश्वास, मुटु लगायतका अङ्गमा प्रत्यक्ष असर पुर्याउने जनाउँदै बिहान र बेलुकाको सट्टा अन्य समयलाई शारीरिक अभ्यास तथा हिँडडुलका लागि अध्ययनले सिफारिस समेत गरेको छ। यस विषयप्रति आम बुझाइ के छ त? मर्निङ वाक गर्नेहरू बिहानको समयलाई कति सुरक्षित ठान्छन्? हामीले जान्न खोजेका थियौँ।
बिहान मर्निङ वाक जाने, फ्रेस एयर पाइन्छ, अथवा यो हिँड्दाखेरि आफ्नो उसलाई चाहिँ पसिना एक्जर्सन हुन्छ र आफूलाई अलिकति हेल्थलाई चाहिँ फाइदा हुन्छ भन्ने हिसाबले हिँड्ने हो।
बिहान अब अलिक समय पनि हुन्छ, त्यही भएर इभिनिङमा अब कहिले कहाँ पुग्छ। अब यो रोगहरूको लागि, डायबिटिजहरूको लागि पनि कति ठिक्क लाग्छ।
त्यसो त टाइम छैन नि, सुरक्षित त छैन, थाहा होइन। र अब इभिनिङमा त टाइमै हुँदैन, बिहान पनि अब 8-9 बजेपछि घाम लागेपछि हिँड्नु भन्छ होइन, अब त्यसो टाइम हुँदैन मान्छेलाई।
आफ्नो मजा बाटो हिँड्नका मजाले हिँडिन्छ, सुरक्षा त छैन।
2 दिन 3 दिन जति त मलाई अलिकति चाहिँ छ नि सास फेर्नलाई गाह्रो गाह्रो जस्तो त भएको थियो, फिलिङ त मैले गरेको छु होइन, तर पनि मैले छोडेन कि।
मेरो आफ्नो लजिक चाहिँ के छ भनेदेखि बिहानै हिँड्दाखेरि चाहिँ सबेरै, धेरै सबेरै हिँड्दाखेरि चाहिँ त्यो कुरा चाहिँ अब दिनभरिको पल्युसन माथि उठेको हुन्छ, त्यो चाहिँ खस्ने बेला भए हुन्छ टारहरू होइन, त्यसले गर्दाखेरि चाहिँ इन्भाइरोमेन्ट पल्युटेड हुन्छ, नहिँड्नु भनेको ठिकै होला। तर अलिकति अब भनौँ अलिकति लेट 7 बजे पछाडि हिँड्दाखेरि चाहिँ त्यो समस्या नहुनुपर्छ, किनभनेदेखि बिस्तारै घाम पनि आइसकेको हुन्छ र त्यो रेहरू जति पनि के अरे जति पनि पल्युसनहरू तल खसिसकेका हुन्छ।
विभिन्न चाहिँ बेसुरक्षित त भन्छन् होइन यो फगले गरेर, त्यसै कारणले म अलिकति लेट चाहिँ बिहान 6 बजेको सट्टा 7 बजीतिर 7:30 बजीतिर निस्किने कारण त्यही नै हो।
त्यो बिहान बिहानको चिसोको लागि पो भने अहिले त छैन चिसो होइन। पहिला पहिला अस्ति त्यो शीतलहर तुषार थियो, त्यतिखेर चाहिँ नजानु रुगाखोकी यता त्यता ज्वरो हुन्छ भनेको, अब अहिले त खास त्यस्तो छैन केही।
हिँड्नु राम्रो हो, तर हिँडेरै मात्र पनि सहरी जीवन सञ्चालन सम्भव छैन। यस क्रममा जीविकोपार्जनसँगै प्रत्येक व्यक्तिका आचरणजन्य गतिविधि स्वास्थ्य समस्याका रूपमा हुर्किरहेका छन्। यसले सहरमा मानव बस्ती मैत्री वातावरण प्रतिकूल बनाइरहेको छ। निष्क्रिय जीवनशैली, बेलुका अबेर सुत्ने, बिहान अबेर उठ्ने, धुम्रपान, मद्यपान, मसलादार खाना सहरी जीवनमा स्वास्थ्य समस्या सृजना गर्ने कारण हुन्। यससँगै उमेर तथा अवस्थाबाट उत्पन्न हुन सक्ने शारीरिक समस्या तथा त्यसबाट बच्न मानिसहरू मर्निङ वाक गर्ने, शारीरिक व्यायाम गर्ने गर्दछन्।
मर्निङ वाकले त मलाई जहाँसम्म लाग्छ मेरो लागि चाहिँ धेरै फाइदा देखिएको छ होइन। मेरो शारीरिक रूपमा पनि मैले चाहिँ व्यायाम स्यायाम गर्दा कि अलि साधारण एउटा व्यायामले पनि मेरो चाहिँ शरीरलाई धेरै चाहिँ तन्दुरुस्त र राम्रो फुर्तिलो देखाएको छ होइन।
तिर या माथितिर जङ्गलतिर हिँड्ने हो, अलिकति खुला ठाउँ भन्दा उता गोठाटार साइडतिर जुन ठाउँमा चाहिँ बढी गाडी चलेको हुँदैन त्यो ठाउँमा चाहिँ हिँड्ने हो होइन। त्यसले गर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ चाहिँ पल्युसन त भइहाल्छ जताततै छ, वर्ल्ड वाइड अब पल्युसन छ, काठमाडौँ त झन् खतमै छ।
प्रदूषण भनेको त अब इन्भाइरोमेन्टल क्लिननेसको जिरो छ, गभर्मेन्टको कुनै इफोर्ट छैन। अब भेहिकल इमिसन छ, अब वातावरण पल्युसन छ, त्यही सबै पल्युसनहरू चाहिँ एकीकृत भएर खस्ने त हो नि।
सस्पेन्डेड सलिड नै बढी हो कि टिएसपी भन्छ नि जसलाई, त्यो टोटल सस्पेन्डेड सलिड नै बढी हुन्छ कि डस्ट पार्टिकल बढी भएको हुनाले बिहान चाहिँ तल्लो लेभलमा एकुमुलेट भएर बस्छ, घाम लागेपछि अलिक माथि जान्छ, त्यो हिसाबले बिहानको चाहिँ अलिक बढी हो कि।
सुरक्षित जङ्गलको वातावरण यसो धुलो मैलो नहुने हो भने यो धेरै राम्रो हुन्थ्यो। तर अलिकति केही न केही काठमाडौँको इन्भाइरोमेन्टमा चाहिँ असुरक्षितै केही न केही देखिन्छ। तर स्वास्थ्यको लागि जे भए पनि नहुनुमा भन्दा कानुनमा हुनु राम्रो हुन्छ, अलिक फाइदा नै जनक देखिएको छ।
वायु प्रदूषण सम्बन्धी काठमाडौँमा गरिएका वैज्ञानिक अध्ययनहरूलाई आधार मान्दा यी आवाजहरूलाई प्रतिनिधि आवाज भन्न सकिन्छ।
सहरमा बसेर स्वस्थ जीवनका लागि मर्निङ वाक वा इभिनिङ वाक गर्नेहरूलाई धुवाँ र धुलोको भने ठुलो बेर छ।
पेट्रोल डिजेलहरू भन्दा अब ग्यासहरू, ग्यास टेम्पो ब्याट्रीबाट चलाउनुपर्छ अब होइन, साइकल चलाउनु पर्यो प्रदूषण कम गर्नलाई त होइन।
पुराना पुराना गाडीहरू नि धेरै चलाएर नि त्यसबाट नि धेरै त्यो अलिक कम गर्नु पर्यो।
खुल्ला ठाउँहरू जस्तै बाटोको छेउछाउ पेटीहरू बनायो भने चाहिँ त्यो अलिकति भए पनि कम गर्न सकिन्छ होला।
न्यूनीकरण गर्नलाई अब प्लान्टहरू, इन्डस्ट्रीहरूमा प्लान राख्नु पर्यो, एयर पल्युसन ट्रिटमेन्ट प्लानहरू। अब गभर्मेन्टले नयाँ पोलिसीहरू लन्च गर्नु पर्यो।
कम गर्नलाई अब बाटोहरू राम्रो बनाउनु पर्यो, धुलो बढी उड्छ नि त, त्यहाँबाट पनि पोल्युसन भइरहेछ।
त्यसो त नागरिक दायित्वको प्रश्न पनि छ। जति सरसफाई गरे पनि नागरिक फोहोर गर्न छाड्दैनन्, पशुपति गुहेश्वरीमा भेटिएकाहरूको अनुभव छ।
उसले असर गर्ने सबै अङ्गमा पुगिहाल्छ नि त्यो त।
मलाई त्यति चाहिँ नि शारीरिक मैले भने 2 दिन मैले फिलिङ चाहिँ गरेँ जस्तो लाग्छ। त्यो अनुलोम विलोम गर्दाखेरि सास तान्दाखेरि अलिकति गाह्रो गाह्रो हेभी हेभी जस्तो देखिन्छ।
श्वास प्रश्वासको रोग लाग्ला भने अब भन्छन् है, अब श्वास प्रश्वासको रोग त त्यसै पनि लागिहाल्छ।
मेरो विचारमा it attacks on the heart, kidney, major parts of the body.
Basically अब तपाईँको चाहिँ त अब यही अब उयो ट्र्याकमै पर्ने हो यो होइन, यो हाम्रो उसमा अब फोक्सोमै हो होइन, लङ्समै पर्ने हो मेन कुरो।
काठमाडौँ महानगर क्षेत्रका सडक हिँडडुलका लागि भौतिक रूपमा पनि सुरक्षित नभएको यसअघिका अध्ययन प्रतिवेदनहरूले पनि देखाएका छन्। यसका साथै यातायात आवागमन वातावरण मैत्री नभएका कारण वायु प्रदूषणले जनस्वास्थ्यमा आर्थिक रूपमा पनि ठूलो खर्च बढिरहेको छ। यस कोणबाट सहरमा पार्क तथा खुल्ला स्थानमा मानिसहरूलाई शारीरिक अभ्यास गर्ने वातावरण बनाउन जरुरी देखिएको छ। सहरमा मर्निङ तथा इभिनिङ वाकका लागि सडक बाहेक अन्य पर्याप्त स्थान नहुनु पनि समस्या हो। यसबेला सडकलाई वायु प्रदूषण मुक्त बनाउनुसँगै महानगर क्षेत्रभित्र भएका पार्कहरूको व्यवस्थापन गरी सहरवासीको पार्कमा हिँडडुल गर्न पाउने वातावरण तयार गर्नु पनि जरुरी छ। तर भएका सीमित पार्कहरूमा लाखौं मानिसहरूको गतिविधि सञ्चालन हुन सक्ने देखिँदैन। यसबेला सीमित पार्कहरूलाई आकर्षक बनाउने सँगै खुल्ला स्थानहरूलाई कसरी पार्क तथा बगैँचाका रूपमा विकास गर्ने विषयमा सम्बद्धको ध्यान जान जरुरी छ। यसले एकातर्फ प्रदूषित वातावरणमा मानिसहरूले हिँडडुल गर्नु पर्दैन भने अर्कोतर्फ सहरी सुन्दरता पनि बढ्दछ। मानव बसोबासयुक्त सहर निर्माण गर्न सम्बद्ध पक्षले यतातर्फ ध्यान पुर्याउने कि?
दर्शकवृन्द, नेपालको राजधानी सहर काठमाडौँलाई मानव बसोबास अनुकूलको सहर बनाउनका लागि यहाँ भएका समस्या समाधान गर्न प्रत्येक तहबाट दायित्वबोध हुन जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।